ट्रमा सेन्टरमा उपचार भइरहेको र उपचार भइसके पश्चात चाहिँ त्यहीँको एम्बुलेन्सले चाहिँ लिएर आएर सल्लाहघारीको पार्टीमा चाहिँ ल्याएर उहाँहरूलाई छोडिदिनु भएको खुलाइएको छ। अनि यो देख्ने बित्तिकै म त सक भएँ कि यस्तो अवस्थाको मान्छेलाई पार्टीमा लिएर आएर एम्बुलेन्सले ओह्रालेर जाने भनेपछि त कतिसम्मको त्यो मानवता होला भन्ने फिल भयो मलाई।
किन रोएको तिमी? जीवन भएन रोएर के गर्नु?
सम्झिँदा रुन मलाई आफ्नो दुःख आफै छ नि त, सम्झिँदा रुन मन लाग्यो।
अब दर्शकहरूसँग गरिब छु होइन, त्यो निकाल्नलाई एक रुपियाँ छैन हामीसँग। अब गर्ने के उपाय छैन मसँग त।
भाँचेर हड्डीहरू निकाल्यो यहाँबाट, भाँचेको हजुर, तिन थुप्रै निकाल्यो।
हड्डी हड्डी निकालेको छ,
अनि यहाँ मासु काटेर नि हालेको।
मासु काटेर पनि हालेको छ।
हजुर, यतातिर कता तिर कट्यो थाहा पाइनँ।
अनि यो अवस्थामा फेरि तपाईँलाई रोडमा ल्याएर छोडिदियो होइन?
हजुर हजुर,
खासै केही होइन, आज जा भोलि जा, तपाईँहरूसँग पैसा रहेनछ भन्न थाल्यो, अनि पार्टीमा ल्याएर राखिदियो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Hello hello, ठिक छ दर्शकबिन, अहिले म मानव कल्याण समाज सेवा घर भक्तपुरमा आएर एउटा भिडियो रिपोर्ट तपाईँहरू माझमा राख्न गइरहेको छु। एउटा यस्तो दृश्य जुन चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ मेरो नजिकै एकजना बुवा हुनुहुन्छ, उहाँको हातभरि यसरी चाहिँ यो फलाम स्टिल राखिएको छ। यो अलिकति यसलाई फोकस गरिदिनु होला। यो यस्तो अवस्थामा चाहिँ एम्बुलेन्सले पार्टीमा ल्याएर, सडकको पार्टीमा ल्याएर छोडेको भनेर पत्रमै उल्लेख छ। अहिले म त्यो पत्र पनि तपाईँहरू माझमा राख्नेछु। यो अवस्थामा बुवालाई कसरी चाहिँ पार्टीमा ल्याएर छोड्नुभयो र कसले छोड्नुभयो र के भएको थियो, म उहाँ त्यो सबै बुझ्नको लागि चाहिँ म बुवासँग जोडिन चाहन्छु। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो गोपाल तिमिल्सिना, मेरो हेटौँडा हो।
ओके, हजुरको घर चाहिँ हेटौँडा है।
हजुर,
यहाँ कहाँ बस्नुहुन्थ्यो बुवा?
सल्लाहकारी नै हो।
सल्लाहकारी बस्नुहुन्थ्यो।
हजुर,
अनि कहिले के भयो बुवा, अलिकति बताउनुहोस् त, तपाईँलाई के भएर यस्तो भयो,
यो बाटो काट्दाखेरि आफ्नो ठाउँमा हिँडेको थिएन त, मोटरसाइकलले हान्थ्यो, म बेहोस भएको थिएँ, मलाई यादै भएन। तिमीलाई थाहा छ नि है
कति बेलाको कुरा हो यो?
यो असोजमा।
असोजको।
हजुर,
ओके, हामीसँग उहाँको वाइफ पनि हुनुहुन्छ, उहाँसँग पनि अलिकति म जोड्न चाहन्छु।
तिमीलाई थाहा होला नि
तपाईँहरू दुवैजना सँगै हुनुहुन्थ्यो?
उहाँ चाहिँ बाटो काटिसक्नु भएको थियो, म चाहिँ जस बिचमै थिएँ होइन।
जेब्रा क्रसिङबाट बाटो काट्दै कि?
हजुर।
हजुर।
अनि उसलाई मोटरसाइकल बाटो काटिसकेपछि चाहिँ उहाँलाई पेलेर आएर हानिदियो कि। अनि हानिसकेपछि ऊ बिचमा लड्नु भयो, लडिसकेपछि चाहिँ बिचमा आउनुभयो। यस्तो पछाडि हर्नमा हानिदिएपछि ऊ बिच रोडमा आइपुग्यो, यस्तो पछाडि हात गयो कि। त्यहाँबाट ऊ होसै भएन, मुखबाट ब्लड गयो। त्यहाँबाट उसलाई केही होस भएन, भक्तपुर हस्पिटल ल्यायौँ होइन। भक्तपुर पनि नसकेर काठमाडौँ हस्पिटल, ट्रमा हस्पिटल लानुभयो। त्यहाँबाट हामीले गर्न सकेनौँ, त्यहाँबाट निकाल्यो पार्टीमा ल्याएर राखिदियो।
ट्रमामा तपाईँले उपचार गराउने पैसा भएन होइन?
हजुर।
के भन्नुभएको थियो तपाईँलाई डक्टरहरूले?
त्यस्तो नराम्रो त खासै केही होइन, आज जा भोलि जा, तपाईँहरूसँग पैसा रहेनछ भन्न थाल्यो, अनि पार्टीमा ल्याएर राखिदियो।
कति दिन बस्नुभएको थियो हस्पिटलमा?
असोजको 22 गते लग्यो, 4 महिना भयो यो महिनाले चाहिँ यहाँको अहिले 5 दिन भयो।
4 महिनामा चाहिँ तपाईँलाई त्यहाँबाट निकालेर राखिदियो।
हजुर।
कति थियो त्यहाँ तिर्नुपर्ने अथवा खर्च कति के भनेको थियो?
खर्च त थुप्रै लाग्छ, अब तपाईँहरूसँग पैसा छैन, हामी सक्दैनौँ भनेर ल्याइदिएको हो।
त्यहीँको एम्बुलेन्सले नै ल्याएर छोडिदिएको?
हजुर।
कहाँ ल्याएर छोडिदिएको थियो?
त्यही पार्टीमा
त्यो चङ्गा गणेश जाने उकालो त्यो पार्टीमा
ए, तपाईँलाई केही भन्नुभएको थियो त्यो ल्याउनु अगाडि बुवा? के भन्नुभएको थियो त्यो बिचमा भन्नु त?
बिचमा अब 2 महिना के अरे 2 हप्तापछि आउनु भनेर यो निकाल्छु भन्नुभएको थियो।
पैसा छैन कहाँ निकाल्नु,
2 हप्ता पछाडि आउनु भनेर भन्नुभएको थियो।
त्यही त। हजुर, यहाँ आएको 4 दिन कति भयो।
ल्याएर छोडेको 4 दिन भयो यहाँ आएको चाहिँ।
हजुर, यहाँ आएको एम्बुलेन्स पनि ल्याइदियो भने
कति दिन त्यहाँ बाटोमा बस्नुभयो तपाईँ यस्तो अवस्थामा?
बाटोमा धेरै बसेन, त्यो कति 4 बजीतिर झरालिदियो, 8 बजी त यहाँ आइहाल्यो नि। 8, हजुर 8
ए, 8 बजीतिर चाहिँ कसले तपाईँलाई यहाँ ल्यायो भन्नु त?
पुलिसकै भ्यानमा होला यहाँ।
प्रहरीले नै ल्याइदिनु भयो होइन यो अवस्था देखेर।
हजुर हजुर हजुर,
अनि बुवा तपाईँ यो अवस्थामा हातमा यस्तो स्टिल राखिराख्नु भएको छ होइन, पक्कै पनि यो भित्रको त्यो भाँचिएको होला, के छ भित्र तपाईँको?
भित्र भाँचेर हड्डीहरू निकाल्यो यहाँबाट, भाँचेको हजुर, तिन थुप्रै निकाल्यो।
हड्डी हड्डी निकालेको छ,
अनि यहाँ मासु काटेर नि हालेको।
मासु काटेर पनि हालेको छ।
हजुर, यतातिर कता तिर कट्यो थाहा पाइनँ।
अनि यो अवस्थामा फेरि तपाईँलाई रोडमा ल्याएर छोडिदियो होइन?
हजुर हजुर,
तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ बुवाहरू?
एउटा छोरो छ अनि छोरी छ एउटा।
कहाँ हुनुहुन्छ उहाँहरू?
छोरी उहाँ उसमा गोपीकृष्ण हलनेर भयो।
हेर्दैन उसको छोराछोरी।
गोपीकृष्णमा?
छोरी त आएको थियो दुई तिनपल्ट आयो, हस्पिटलमा आएको थिएँ।
ए ए, छोरा चाहिँ?
छोरो आएन, खै छैन।
त्यहाँनिर बस्दैन अरे कोठामा, कहाँ जान्छ?
यहीँ काठमाडौँमै हुनुहुन्छ बुवा?
हजुर, बानेश्वरतिर बस्छ।
हेर्दैन उसको छोरा,
के गर्नुहुन्थ्यो बुवा तपाईँहरू?
हामी त कबाडी काम गर्ने, अब के ढाँट्नु हजुरलाई, कामै राम्रो पाउँदैन, फेरि ठेकेदार पनि राम्रो हुँदैन, त्यो खाने बाटो।
ए हजुर।
हजुर
त्यति गर्दा गर्दै यस्तो भयो तपाईँलाई।
हजुर
उपचार खर्च नहुँदाखेरि तपाईँलाई यो अवस्थामा पनि एम्बुलेन्सले नै ल्याएर छोडिदियो तपाईँलाई पार्टीमा।
हजुर।
त्यो बेला तपाईँले रिक्वेस्ट गर्नुभएको थियो हाम्रो उपचार चाहिँ गराइदिनुहोस् भनेर, के भन्नुभएको थियो?
अनि यो राख्नुहुन्छ भनेर 3 दिन डिस्चार्ज भइसकेको थियो, यो गर्ने हो कि भनेर बसिरहेको त्यहाँ सन्चो छैन भन्दै बस्दै गऱ्यो, बस्दै गरेन। त्यही त नि, पैसा छैन ठाने होला, त्यही हो।
अनि अब यो चाहिँ कहिले निकाल्ने भनेर भनेको छ बुवा?
यो तपाईँको 2 हप्तापछि आउनु भनेको थियो, आज 4 दिन भयो, कति दिन भयो।
पैसा हुनु पऱ्यो नि।
छोरीलाई बोलाउनु पर्छ नि, हालिदिइहाल्छ छोरीले।
ए नेप्रे को चिन्दैन भनिसक्यो तिम्रो छोरीले हेर्छ,
छोरीले चिन्दिनँ भन्यो आमा?
को तपाईँहरू चिन्दैन भन्न थालिसक्यो, छोरीले के हेर्छ अब?
कहिले त्यसो भनेको?
ए कति भनिसक्यो, कति त्यो त हस्पिटलमा हुँदा नि कराउँथ्यो, यहाँ हुँदा नि कतिचोटि भन्छ हामीलाई, को तपाईँहरू चिन्दैन हामी भनेर भन्छ,
उसले हेरिरहेको छ हेर्नु, उसैले गरिहाल्यो। या त अब मैले जे गर्नु गरेँ, अब तपाईँ नै गर्नु भन्छ यहाँको दिदीलाई,
हेला गर्छ, हेर्दैन।
दिक्क लाग्यो
छोरीले चाहिँ के गर्नुहुन्छ खास?
फाइनेन्सको काम गर्छ, तै पनि हामीलाई हेर्दैन, को हो चिन्दैन, थाहा छैन, हामी चिन्दैन भन्छौँ के भन्छ तिनीहरूले चाहिँ।
अब अर्का भइसक्यो भने त्यही त नि, ज्वाइँले जे भन्यो त्यही गर्ने।
कति वर्ष पुग्नुभयो अहिले हजुर?
म त भइसक्यो 50 वर्षै पुग्नु थाल्छ।
50 वर्ष पुग्न लाग्नुभयो।
हजुर
हजुर कति वर्ष पुग्न लाग्नुभयो?
म 34।
34 वर्ष। ए अनि अब यो 2 हप्ता पछाडि फेरि त्यही ट्रमामै जानुपर्ने, यो निकाल्नको लागि चाहिँ कति खर्च लाग्छ भनेको छ?
उहीँ जानु पर्यो। हजुर, खोइ कति लिन्छ त्यो खर्च।
कति भनेको छ आमा? के भनेको छ?
खै यताउति भने छैन, आउनु चाहिँ भने अब गोजीमा दाम छैन के अन्त, कहाँबाट पाउनु त्यत्रो पैसा, थुप्रै लाग्छ भनेको छ,
सुत्नु नि अप्ठ्यारो, यो हात तेर्स्याएर
कहाँबाट निकाल्ने के गर्नु
एकहोरो सुते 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 यताउति फर्काउनु मिल्दैन।
4 महिना भयो यसरी बस्नु भएको।
हजुर
अब यस्तो अवस्थामा झन् तपाईँलाई त्यो पार्टीमै अथवा बाटोमै भएको भए त झन् के हालत हुन्थ्यो होला त यस्तो जाडोमा चिसोमा होइन?
हो, हजुर हो,
तपाईँहरूले हामीलाई उपचार चाहिँ यहीँनिर गराइदिनुहोस् भनेर डक्टरहरूसँग रिक्वेस्ट गर्नु भएन?
कति रिक्वेस्ट गरेको भन्नु मानेन,
भनेको भन्नु।
के भन्यो भन्नु त?
हामी सक्दैन नै भन्यो तिनीहरूले।
अहिले डाक्टर पनि छैन भन्नु भन्नु त्यो कुरो नि भयो।
कति रिक्वेस्ट गरेको मैले, रोएर बिन्ती गर्दा नि मानेन।
अब बोलाएको छ एकपल्ट, फेरि जानु परेन,
जान्न म त, जाने हो तिमीहरू, त्यसो बिन्ती गर्ने ठाउँमा मरे पनि जान्छु।
छोरीलाई बोलाउनु जानु। अनि यतिकै राखेको त हुँदैन होइन, काम गरेर खाने मान्छे।
त्यही त नि, यो त निकाल्नु पऱ्यो नि त होइन?
हजुर,
कति वर्ष भएको थियो त्यसरी तपाईँले कबाडीको काम गर्न थाल्नुभएको?
कबाडी काम गरेर त भइसक्यो, 6-7 वर्ष भइसक्यो।
अब यो 2 हप्ता पछाडि निकाल्न जानुपर्ने होइन?
हजुर,
अनि अब कसरी गर्नुहुन्छ त्यसको लागि खर्च छ त?
खर्च त छैन,
कति लाग्छ भनेको छ? केही भनेको छ डक्टरले?
केही पनि भन्नुभएको छैन।
तपाईँले 4 महिनासम्म त्यहाँ औषधि गराउँदाखेरि कति पैसा खर्च भयो? केही तिर्नु पर्यो कि परेन?
तिरेको यो खुट्टामा तपाईँको त्यो ब्लक जस्तो हुन्छ नि, त्यो उसको सिमेन्टको त्यो अड्केको थियो, त्यो निकालेर कति
तिरेको? कति लागेको थियो भन्नु त? 68?
खुट्टाको मात्रै 68,000को
त्यो चाहिँ तिर्नु भयो।
दबाई त कतिको लाग्यो लाग्यो उसको त।
दबाई त्यहाँ लिएर आएको छ।
त्यति गर्दाखेरि त 4 महिनामा 5.5 लाख गयो। अब त्यो निकाल्न पैसा छैन हामीसँग, भएको सबै टट्टु भइसक्यो,
यो खुट्टा टेक्न नि हुन्थ्यो, त्यो 4 दिन जति सुत्यो, रिङ्गाटो पनि लाग्यो, खुट्टा टेक्नै भएन। त्यो अस्ति अस्ति उछिन्दाखेरि धसारेको कि खुट्टा तल भुइँमा हुन्थ्यो, त्यहाँदेखि अनि दुखेर
एक रुपियाँ पनि छैन, के गर्ने कसो गर्ने भइरहेको छ मलाई। भएकोले खाइदिइहाल्यो, 5.5 दबाईमा गइहाल्यो, उताउति गर्दा त्यो निकाल्नलाई एक रुपियाँ छैन हामीसँग। अब गर्ने के उपाय छैन मसँग त।
डक्टरले सक्दिनँ भनेर बाहिर ल्याएर छोडिदियो होइन तपाईँलाई?
हजुर,
ओके, आम दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँहरू?
अब सकेसम्म सहयोग चाहिँ माग्न चाहन्छु, त्यति नै।
त्यो स्टिल निकाल्नको लागि भए पनि होइन?
हजुर, अब दर्शकहरूसँग गरिब छु होइन।
बस्नु बस्नु।
बस्नु नि त्यही, बस्नु। किन रोएर? अब त यहाँ आइसक्यो त, अब रोएर हुन्छ?
अब जाउँला नि त नि, उसले उहाँ बोलाएको बेला।
बुवा के भन्नुहुन्छ तपाईँ?
हजुर, अब जान पाऊँ राम्रोसँग ऊ होस् भन्ने चाहन्छ।
उपचार गर्न पाए हुन्थ्यो भन्ने लागेको छ होइन हजुरलाई?
हजुर हजुर, काम गर।
उपचार गर्न पाएदेखि फेरि काम गर्न पाइन्थ्यो, काम गरेरै खान पाइन्थ्यो होइन?
हजुर हजुर, किन रोएको तिमी?
त्यहाँ बस्नु।
जीवन भएन, अब रोएर के गर्नु?
सम्झिँदा रुन आफ्नो दुःख आफै छ नि त, सम्झिँदा रुन मन लाग्यो। त्यहाँ गएर बस्नु,
अलिकति सुशीलाजी पनि आइदिनु होला यतापट्टि, म जोड्न चाहन्छु सबैजनालाई।
बस बस नर पनि के पनि भएन, के पनि भएन, बिर्सिनु
बस्नु बस्नु ल। हो त्यही त, नरुनु। अब यहाँनिर आइसक्नु भएको छ सेवा घरमा, अब तपाईँहरूलाई सेवा गरिराख्नु भएको छ, अब उहाँहरूले उपचारको लागि पनि गर्नुहुन्छ, आम पब्लिक दर्शकहरूले पनि सहयोग गर्नुहुन्छ होइन।
सबै राम्रो हुन्छ। अब
तपाईँलाई हेरेर यसरी नरुनुहोस्, आफूलाई कमजोर नबनाउनुहोस्। अब रोडमै अलपत्र भएको थियो भने अझै कुन हालत हुन्थ्यो होला होइन।
यस्तो जाडो मौसम छ।
अनि यस्तो चिसोमा अलिकति म सुशीलाजीसँग पनि जोडिन चाहन्छु। उहाँले र सुमीजीले टोटल्ली यति धेरै आमा बुवाहरूलाई यस्तो बेबारिसी अवस्थामा रहनुभएको आमा बुवाहरूलाई टेक केयर गरिराख्नु भएको छ। तीमाथि आज बुवा पनि यहाँनिर आउनुभएको खबर मैले पाएपछि अहिले उहाँहरूसँग कुराकानी गर्दैछु। म अलिकति सुशीलाजीसँग जोडिन चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
जस्तो त्यो पेपर पनि हजुरले बोकिराख्नु भएको छ होइन, त्यहाँ स्पष्टै खुलाएको छ कि हस्पिटलले चाहिँ एम्बुलेन्सबाट ल्याएर चाहिँ एउटा पार्टीमा छोडेको भन्ने खालको कुरा। उहाँलाई कति कति दिन भयो यहाँ ल्याइदिनु भएको?
आज पुरा 4 दिन भयो। आज 11 गते, 7 गते बेलुका राति प्रहरीहरूले फोन गर्नुभयो, महानगरीय प्रहरी प्रभाग दुधपाटी भक्तपुरबाट, यस्तो यस्तो अवस्थामा हुनुहुन्छ, रेस्क्यु गर्नुपर्ने, के गर्ने होला भन्नुभयो। आज 4 दिन भयो ठ्याक्कै 7 गते बेलुका राति प्रहरीहरूले चाहिँ फोन गर्नुभयो, उहाँलाई रेस्क्यु गर्नुपर्ने, यस्तो अवस्थामा हुनुहुन्छ भनेर। अनि मैले चाहिँ के भने भने सेवामा हामी धेरै छैनौँ अहिले, हजुरहरू आफैले एउटा सिफारिससहित लिएर आइदिनु होला, हामी एक्सेप्ट गरिहाल्छौँ नि भन्ने कुरा गरेपछि उहाँहरूले राति लगभग 11 बजेको थियो उहाँहरूलाई सेवा घर ल्याइ पुऱ्याउनु हुँदाखेरि। अनि ल्याउने बित्तिकै उहाँहरूले अब रेस्क्यु गरिसकेपछि त सिफारिस चाहिन्छ हामीलाई भन्ने गर्छौँ, दिनुभयो यो पेपर। यो पेपर दिने बित्तिकै अनि म पेपर पढ्छु नि त उहाँहरूलाई एक्सेप्ट गर्नको लागि। अनि पेपर पढ्दाखेरि चाहिँ यहीँनिर खुलाइएको छ पेपरमा नै, महानगरीय प्रहरी प्रभाग दुधपाटी भक्तपुरको यो पेपरमा चाहिँ यहाँ नै खुलाइएको छ, ट्रमा सेन्टरमा उपचार भइरहेको र उपचार भइसके पश्चात चाहिँ त्यहीँको एम्बुलेन्सले चाहिँ लिएर आएर सल्लाहघारीको पार्टीमा चाहिँ ल्याएर उहाँहरूलाई छोडिदिनु भएको खुलाइएको छ। अनि यो देख्ने बित्तिकै म त सक भएँ कि यस्तो अवस्थाको मान्छेलाई पार्टीमा लिएर आएर एम्बुलेन्सले ओह्रालेर जाने भनेपछि त कतिसम्मको त्यो मानवता होला भन्ने फिल भयो मलाई। अनि त्यो फिल हुने बित्तिकै उहाँहरूसँग त्यसपछि उहाँहरूको सेवामा लागियो, सेवा अगाडि बढाइयो। लक्ष्मी दिदीको दुःख पीडाहरू सुन्दाखेरि, गोपाल दाईको यो अवस्था देख्दाखेरि चाहिँ एकदमै वास्तवमै कुनै पनि व्यक्तिमा मानवता छ भने चाहिँ यो अवस्थामा चाहिँ कसैले पनि त्यस्तो गर्दैन भन्ने जस्तो फिल भयो मलाई। अहिले 4 दिनदेखिबाट मानव कल्याण समाज सेवाघरकै सेवामा उहाँहरू रहिराख्नु भएको छ। आज 4 दिन हुँदाखेरि लक्ष्मी दिदीको मुहारमा पनि त्यो खुसी, आज दिनभरि सेवा गरिरहँदाखेरि म सँगसँगै सेवा गरिराख्नु भएको छ। कति सेवाहरूमा आफूले पनि उहाँले हात बटाइराख्नु भएको छ। आउँदाखेरि जस्तो अवस्था थियो उहाँको मुहारमा, त्यो चेहरामा जुन त्यो स्माइल थिएन, आजको दिनमा चाहिँ, आज चौथो दिनमा चाहिँ उहाँ एकदमै खुसी भएर दिउँसो पनि सेवा गरिराख्नु भएको थियो। तर अहिले फेरि यो कुरा कोट्याउँदाखेरि चाहिँ उहाँलाई पहिलाको आफ्नो पीडाहरू याद आएर अलिकति उहाँलाई गाह्रो भएको हो, अरू खासै त्यस्तो केही होइन। अब उहाँको सेवामा त मानव कल्याण समाज सेवाघर सधैँ रहि नै रहनेछ उहाँहरूको साथमा।
पक्कै पनि अब यो फेरि उहाँको स्टिलहरू निकाल्नको लागि पनि अब फेरि हस्पिटल लग्नुपर्ने रहेछ नि त होइन। अब त्यहाँनिर पनि भन्नुभएको छ उहाँ आफैले पनि, उहाँले चाहिँ हामी सक्दैनौँ भनेर उहाँ गरिराख्नु भएको छ।
हजुर, लक्ष्मी दिदीले जाँदिनँ भनिराख्नु भएको छ। ट्रमा सेन्टरमै लगेर उपचार गर्न त्यहाँ अब सबै थोक फ्री हुन्छ, त्यो गर्न सक्यो भनेदेखि राम्रो कुरा हो। तर मैले उहाँको लागि अझै राम्रो गर्न केही सकिन्छ कि भनेर आज मात्रै पनि म ठिमी कोरियन अस्पतालमा पुगेको थिएँ। एक दुईजना अर्थोपेडिक डक्टरहरूलाई चिनेको थिएँ अनि उहाँको फोटोहरू पनि खिचेको थिएँ मैले मोबाइलमा। अनि डक्टरहरूसँग सरसल्लाह गरेर फोटोहरू देखाउँदाखेरि पनि उहाँहरूले अब हामी सकेसम्म हामीबाट गर्ने सहयोग हामी गरि नै हाल्छौँ, त्योभन्दा बढी चाहिँ अब हजुरहरूले आफूले पनि गर्नुपर्छ, हुन्छ उहाँको उपचार गरौँला नि भनेर भन्नुभएको छ। तर पनि उपचार गर्न चाहिँ गाह्रो छ, किनभनेदेखि मुखले जे भनिन्छ व्यवहारले त्यो हुँदैन। अस्पतालहरूमा फेरि उपचार गएर गर्नको लागि एकदमै धेरै गाह्रो छ। अब सेवाघरको सेवा 70जना सेवाघरमा रहनुभएको आमा बुवा छोरी 21 दिनको 1.5 केजीको छोरीदेखि लिएर 92 वर्षको बुवासम्म हुनुहुन्छ सेवाघरमा 70 जना। उहाँहरू सबैजनाको सेवा छोडेर उहाँ एक्लैको सेवाको लागि हस्पिटल जाँदाखेरि यहाँ 70 जनाको सेवा प्रभावकारी भइराखेको हुन्छ। त्यही भएर कसरी गर्ने भन्ने भइराखेको छ।
एकदमै तपाईँहरूलाई पनि गाह्रो छ, किनभने टाइमको पनि उत्तिकै चाहिँ गाह्रो छ, प्लस अब आर्थिक अभाव पनि उत्तिकै होला। के छ, कसरी चलिराख्नु भएको छ? किनभने 70 जना भनेको जोक होइन। जस्तो हस्पिटलले त एकजना व्यक्तिलाई उपचार गराउन नसकेर यसरी बाहिर ल्याएर यो अवस्थामा छोडिदिन्छ भनेपछि तपाईँहरूले त 70 जना चाहिँ त्यसरी राखिराख्नु भएको छ होइन? के छ अवस्था, कसरी चलिराखेको छ?
गाह्रो छ उहाँलाई लगेर उपचार गर्नको लागि। सेवाघर त्यहीँमाथि आफ्नै ठाउँ आफ्नै भवन भएको भएदेखि त त्यही अनुसारले गरि नै हालिन्थ्यो, सकिन्थ्यो। 50,000 रेन्ट तिरेर बसिराखेका छौँ। त्यहीँमाथि पानीको सुविधा छैन, ढलको सुविधा छैन, कति धेरै म्याक्सिमम् चाहिने भन्दा बढी ठाउँको सुविधा हामीलाई राम्रो नभएको कारणले पनि धेरै खर्चहरू भइ नै राखेको छ। त्यहीँमाथि जाडो मौसम लागेको कारणले दिन प्रतिदिन आमा बुवाहरू बढिराख्नु भएको छ सेवाघरमा। रेस्क्यु गरिदिनुहुन्छ, ल्याउनुहुन्छ, प्रहरीहरूले यस्तो अवस्थामा हुनुहुन्छ भन्नुहुन्छ। हामी आफै पनि बेलुका भएपछि सडक अवलोकनको लागि निस्किन्छौँ। यस्तो चिसो मौसममा कसैलाई देखिहाल्यो भने पनि मनैले मान्दैन उहाँहरूलाई छोड्नको लागि। हुन त सेवाघरमा ठाउँ छैन, तर सडकमा सुत्नुभन्दा पनि आकाशमुनि सुत्नुभन्दा नि छानोमुनि तर गल्लीमा भुइँमा ओछ्यान लाएर भए नि सुताउन सकिन्छ नि भन्यो। सबैजनालाई जसलाई देख्यो उहाँलाई रेस्क्यु गर्यो, ल्यायो, सेवा गर्यो। गर्दा गर्दा जम्मा 25 जनाको क्षमता भएको घरमा हामीले 70 जनालाई अहिले सेवा दिइराखेको छौँ। त्यहीमाथि अब आवश्यक भनेको त हर कुराहरू आवश्यक छँदैछ। त्यहाँमाथि उपचार गर्नको लागि चाहिँ सानोतिनो बिरामी हुँदाखेरि त कति धेरै खर्च लागिराखेको हुन्छ भनेदेखि उहाँको यो अवस्था छ, त्यो घाउ छ, उपचार गरेर पठाउनु भयो तर त्यो घाउबाट सबै पानी निस्किरहेछ, अहिले पुरै इन्फेक्सन हुन आँटिसकेको छ, त्यो घाउ गोडाहरू पुरै स्वेलिङ भइराखेको छ। उहाँको अवस्था देखेर चाहिँ म्याक्सिमम् उहाँलाई खर्च लाग्छ उपचार गर्नको लागि। अब सबैजनाको एउटा भावना छँदैछ सेवा गर्नको लागि, एउटा भावना लिएर अगाडि बढिराखेका छौँ। भावना मात्रै भएर हुँदैन रहेछ, सम्पूर्णको साथ सहयोग, माया, प्रेम, सद्भाव हामीलाई मिल्ने हो भनेदेखि पक्कै पनि उहाँको यो अवस्थाबाट राम्रो बनाउनको लागि हामी सक्ने नै छौँ, गरिरहने नै छौँ, सेवामा अगाडि बढी नै राख्नेछौँ।
नेपाली जतिजना हुनुहुन्छ उहाँहरू सबैको एउटा माया, सद्भाव र सहयोगी हातहरू अगाडि बढ्ने हो भनेदेखि चाहिँ उहाँको उपचारमा अलिकति सहजीकरण हुन्छ भन्ने हाम्रो पनि बुझाइ हो। र सम्पूर्णलाई जसले सहयोग गर्न इच्छा राख्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले मानव कल्याण समाज सेवाघरमा चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। म तपाईँलाई कन्ट्याक्ट नम्बर पनि राखिदिनेछु, भिडियोमा तपाईँले पाउनुहुनेछ र उहाँलाई कन्ट्याक्ट गरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। रुइराख्नु भएको छ, अझै पीडा धेरै भोग्नु भएको थियो हो पहिला?
छैन होइन,
छैन। के सम्झिनु?
अब त स्ट्रङ भएर अगाडि बढ्नुपर्छ। अब त राम्रो ठाउँमा आइपुगिसक्नु भएको छ।
अब उहाँहरूले उपचार गरिदिनुहुन्छ, दर्शकहरूले तपाईँलाई साथ सपोर्ट दिनुहुन्छ, के सम्झिनु भयो भन्नु त धेरै?
केही पनि सम्झाएन, त्यतिकै
रोको के हाँसेको
हाँसेको।
किन के पनि भएन,
अब नजिस्काउनु है।
नरोके नरोक,
को
धेरै कम भइसक्यो दुःख।
ओके, अब हामी अन्तिममा छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर त्यही त, यसको लागि सहयोग पाऊँ भन्ने चाहन्छु, त्यही भन्न चाहन्छु।
ओके, तपाईँ
के भन्नुहुन्छ भन्नु,
के भन्न सकिरहेको छैन।
बोल्नु न, केही भन्नु।
बोल्नै सक्नु भएन। ओके, तपाईँ केही भन्न चाहनुहुन्छ अन्तिममा?
एकदमै मेरो पनि आँखा रसायो। उहाँ अब आफ दुःख पीडाहरू भएकै कारणले गर्दाखेरि उहाँलाई अहिले यो सोधिसकेपछि पहिलाको कुराहरू सबै याद आएको हो।
केही सेयर गर्नुभएको थियो त्यस्तो पीडाको कुराहरू, जसरी अहिले एकदमै भक्कानिएर रोइराख्नु भएको छ उहाँ तपाईँसँग?
अब त्यस्तो धेरै त केही सेयर गर्नुभएको थिएन, तर यति भन्नुभएको थियो कि अब 4 महिना हस्पिटल बस्दाखेरिको बसाइ होइन, त्यसरी बस्दाखेरि कसैको रेस्पेक्ट नहुने, कसै सहयोग माग्दाखेरि कसैले पनि साथ नदिने होइन, डक्टरहरूदेखि लिएर सबैजनालाई यस्तो। अब यो लेटर देखेर नै थाहा भइहाल्यो नि होइन, अब हामी जाने ठाउँ छैन भन्दाखेरि पनि एम्बुलेन्सले पार्टीमा लिएर आएर छोडिदिएर जाने भनेपछि त त्यहाँ कतिसम्म उहाँले 4 महिनासम्म बस्दाखेरि खान कसले दियो होला होइन, बिहान बेलुका खानु पर्यो, बिरामीलाई खुवाउनु पर्यो, औषधि उपचार कतिपय खर्चहरू त गरेको हो आफैले भनेर भन्नु पनि हुन्छ। अब त्यति धेरै त केही पनि गर्नुभएको थिएन कि मलाई गाह्रो चाहिँ गाह्रो भएको थियो, तर यहाँ आएपछि सहज भयो मलाई भनेर भन्नु, यो 4 दिनको अवधिमा त्यति चाहिँ भन्नुभएको थियो। खुसी नै रहनु भएको थियो यहाँ आइसकेपछि चाहिँ। ल्याउँदाखेरि जस्तो अवस्था थियो, आज यो 4 दिनमा चाहिँ उहाँलाई त्यो चेहरामा त्यो परिवर्तन आएको छ, त्यति नै हो। अरू खासै धेरै त मसँग केही पनि सेयर गर्नुभएको छैन।
ओके, अब पब्लिकहरूको लागि केही?
सम्पूर्णलाई अब सेवा त छँदैछ, 70 जनालाई सेवा घरले सेवा त दिइ नै राखेको छ, तर विशेष गरी उहाँहरूको गोपाल दाईको र लक्ष्मी दिदीको लागि चाहिँ सहयोगी नेपाली मनहरू जति पनि हुनुहुन्छ हजुर सम्पूर्णबाट उहाँहरूलाई साथ सहयोग माया प्रेम सद्भाव दिनुहुनको लागि म सादर अनुरोध गर्दछु।
Thank you so much.
धेरै धेरै धन्यवाद।